गाइस, आज हाम्रो छोरीको दाँत निकाल्नुको लागि जानेछौँ। अघि गोरुबथानको हस्पिटलमा गएको थियौँ, तर गोरुबथानको हस्पिटलमा दाँत निकाल्ने चाहिँ डक्टर मन्डे मात्रै आउँछ अरे हो। त्यही कारणले चाहिँ अब हामी जाने मालबजार। पहिले पनि दाँत निकालेको थियौँ हामीले, के पो नाम थियो, स्माइल एन्ड प्रोफाइल भन्ने डेन्टिस्ट মানে क्लिनिकमा गएको थियौँ निकाल्नुको लागि। अब ती जाने। खै देखाउँदा नानी, आएर त यता आउन, हल्लाएर देखाउँदा। यस्तो लिरिक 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 हल्लिँदैछ हो नानी चाहिँ। एक्चुअली चाहिँ यो किन घरमा निकाल्दैन भन्दाखेरि चाहिँ त्यहाँ निकाल्दा चाहिँ आइसक्रिम खानु पाउँछ नि त, होइन नानी?
अँ भन्न।
आइसक्रिम खानु पाउँछ भनेर चाहिँ गरेको होइन, त्यस्तो चाल चलेको होइन तिमीले? लु गाइस, हामी गएको है। गाइस, हामी चाहिँ अब निक्लेको ल। गाइस, फेरि अब एक्सरे गर्नुपर्ने अरे, अब एक्सरे गर्नु जाँदैछु। एक्सरे गर्नुपर्ने अरे, बगलमा यता कता छ अरे, ठुलो बिल्डिङ छ त्यहाँनिर गर्छ अरे। कहाँ छ हौ भगवान्, छेउमै छ भनेर भन्छ। ए माल डायग्नोसिस सेन्टर भनेर रहेछ, म चाहिँ मा डायग्नोसिस सेन्टर भनेर जस्तो लाग्यो। यो चाहिँ रहेछ हौ निर्मल, मेरो बाउको दोकानको छेउमा रहेछ निर्मल। दुईटा दाँत माने उता बेर হচ্ছে না?
হ্যাঁ।
एउटा दाँत त निकाल्ने भनेको त फेरि एक हप्ता दुई हप्ता बादमा फेरि अर्को दाँत पनि निक्लिन आँटेको रहेछ हो, त्यो पनि हल्लिरहेको रहेछ, तलबाट निक्लिँदो रहेछ दाँत हो। दुईवटा दाँत, दुईवटा दाँत, दुईवटा दाँतै निकाल्नुपर्छ। आज चाहिँ निक्लिँदैन। अब आज चाहिँ अब जुन चाहिँ मजाले हल्लिएको छ त्यो मात्रै निकाल्ने, फेरि एक सप्ताह बाद दुई सप्ताह बाद फेरि आउनुपर्छ होला। सरले दुइटै निकालिदिने अरे दाँत, अर्को पनि हल्लिरहेछ अरे हो, निकालिदिने अरे। नानी रेडी छ होइन दुइटा निकाल्नुको लागि? एउटा निकाल्यो एउटा आइसक्रिम, दुइटा निकाल्यो दुइटा आइसक्रिम। ल घरिघरि आउनु पाउँदैन नि त, निकालिहाल्नुपर्छ। बहादुर छ मेरो छोरी। नानी डर लाग्दैछ? लाग्दैछ? पहिला पनि डर लागेको थियो। हावाडेको चाहिँ बानी भएको छैन यसरी डेन्टिस्टबाट निकाल्ने। हँ? डक्टरले निकाल्दैछ दुइटै दाँत, अनि चाल पाउँदैछौ भनेर दबाई लगाएको छु कि, अन्त चाल पाउँदैछु भनेर सोध्दैछु। नानीले यस्तो फिङ्गर क्रस गरिरहेको छ, हे भगवान् नदुखोस् मलाई भनेर होला चाहिँ। आयो आयो भन्छ र। के भयो हेर्दैछु हो। दुइटै दाँत निक्ल्यो। ठिकै छ नानी? चक्कर आएर नानीलाई हो निकालेर के हेरेको आफ्नो यो दाँत।
लु गाइज, अब हामी चाहिँ टी सर्ट किन्नुको लागि स्टाइल बजारमा गएको कि, यसो ओभर साइज टी सर्टहरू हेरौँ भनेर गएको थिएँ, तर त्यहाँनिर टी सर्टहरू त्यस्तो खासै थिएन। ओभर साइज टी सर्टहरू मलाई मन पनि परेन होइन। त्यसपछि मैले प्यान्ट्सहरू हेर्दै थिएँ, प्यान्ट पनि त्यस्तो खासै लागेन मलाई। अनि यसो वाइफलाई फोन गरेँ त वाइफले भन्यो कि ए, अब सपिङको लागि जानुभएछ, सो तपाईँ एक काम गर्नुहोस्, योपालिको दुर्गा पूजा दशहराको जति पनि सपिङ छ सबै यहीँबाट गर्नु नि त भनेर उसले भन्यो हो। त्यसको बादमा चाहिँ मैले एक दुईवटा सर्टहरू, एक दुईवटा प्यान्टहरू र त्यसपछि चाहिँ मम्मीहरूको लागि साडीहरू पनि यहीँबाट मैले लिने सल्लाह गरेर चाहिँ अब यहीँबाट किन्दैछु।
यता हेर नानी।
मेरो लागि प्यान्ट र सर्ट लिएपछि चाहिँ नानीको लागि कुर्ती, अनि त्यसपछि चाहिँ मम्मीहरूको लागि, यता हजुरआमा र मेरो सासू बुढी सासूहरूको सबैको लागि चाहिँ अब साडीहरू लिनुको लागि चाहिँ म साडीको सेक्सनमा आएँ होइन, लेडिजको सेक्सनमा। अन्त यो चाहिँ सेलेक्ट मैले गरेँ, सिल्क साडी अरे यो चाहिँ होइन। त्यसको अझै के के साडी भन्यो, मैले त नाम पनि बिर्सेँ। अनि मेरो वाइफले मसित मलाई फोन गरेर उसले चाहिँ अब चुज गरिदिँदैछ।
यो ग्रिन र त्यो ग्रिनको कपडा
नानी कलर दिख रहा है। यो ग्रिनको कपडा र यो भनेको
यो अर्को
यो र यो, यो मम्मीलाई होइन, यो मम्मीलाई लगिदिउँ, यो चाहिँ उहाँ लगिदिउँ न त मम्मीलाई, आमबाडी मम्मीलाई यो होला।
म त यो मलाई त मेरो भन्नु आँटेको।
यो तिम्रो त यस्तो पर्पल कलरको छ होइन नानी?
छैन, मेरो साडी नै छैन।
और दूसरा कलर में है ये, इसमें दिखाइए तो। यो दुईटामा कुनै एउटा चुज गर न मम्मीको लागि हो।
उनी।
हो गया, छोड दीजिए।
यो वाला डन।
ए
सो गाइजी यति भयो साडीहरूको हो, यो टी सर्टहरू सबै छ यसमा। अब नानीले पनि टी सर्ट लिने अरे, सो नानीले पनि टी सर्ट लिने अरे, हेर्दैछ यता। लु हेर त,
त्यहाँबाट भन्दा कतिवटा लानु टी सर्ट?
एउटा कतिवटा लानु भन्छ, यत्रो लुगा किनिसकेको छ अलरेडी। तिमीलाई यो ब्ल्याक मन पऱ्यो होइन?
हजुर, यो मात्रै।
लु निकाल यो प्यान्टहरू त्यत्रो 4-5 वटा किनेको छ होइन? अन्त यो ठिकै छ, लु भयो, जु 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 जु
एकछिन, यो साइजमा हुन्छ।
गो। हुन्छ हुन्छ, ओभर साइज टी सर्ट हो यो, लगाएर हेर्नु कि? अन्त के त नानी, जे किन यो भएको हो? छक्कै पर्छु।
एएसटी।
राख राख, नो नो नो, भयो भयो भयो। के लेखेको छ यो? सुप यस्तो यस्तो लेखेको मै बनाइदिउँला बरु टी सर्टमा लेखेर कोरेर। ल नि, जे देखेँ त्यही मनपर्छ क्या दोकानतिर। Let's go. खै यसको प्राइस हेरौँ त कति छ।
340।
आम्मामामामामा, 3000 रहेछ।
भयो, नबोल्नु न। यो 299 हो, 299 हो यो झन्।
त्यत्रो चाहिँ सामान चाहिँ त्यो चाहिँ कसले भन्छ? हेर बोकेको दुईवटा कस्तो राम्रो पनि छैन हौ त्यो।
त्यसो भए यसको जग्गा अरू केटा किनौँ।
के खै
त्यसो भए यसको जग्गा अरू केटा
लु भाइ, लु दुइटै लियो, लु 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 भाइ, यो चाहिँ खोला खोला खोला, यो भयो भने त नानी मैले लु हाल न अब।
साह्रो न। मनमा सोचिरहेको होला नि,
के
यस्तो साह्रो सोचिरहेको होला नि मनमा।
त्यो? ए मुख खोल्नु हुँदैन, मुख खोल्नु हुँदैन, दाँत त्यो त्यहाँ दाँतबाट डक्टरले नखोल्नु भनेको छ। ए भगवान्, सपिङ यत्रो भएको छ, कतिको बिल बनिनको नि। सो गाइस अब हामी अर्को स्टोरमा जान्छौँ, त्यहाँ गएर चेक गर्छु। मेरो लागि टी सर्टहरू भएन हो, साडी भयो, सबैको लागि साडी भयो, प्यान्ट त भयो मेरो लागि पनि, नानीको लागि टी सर्ट भयो, कुर्ती भयो, कुर्ती कि कुर्ता त्यो पनि भयो, सबै भयो, तर मेरो लागि मात्रै भएन। लु लु आऊ छोरी, हिँड्दै आऊ। भयो भयो। अफर चाहिँ यस्तो रहेछ हो, 249, 2499को सपिङ गऱ्यो भने 299मा यो ब्याग पाउने रहेछ, 399मा यो पाउने रहेछ, 5000को बिल सपिङ गऱ्यो भने, 10,000को सपिङ गऱ्यो भने ट्रली पाउने रहेछ। अनि यो ट्रली चाहिँ एकदम हाउडे घटिया छ हो। अनि यो ब्याग पनि त्यस्तो खासै क्वालिटीको लागेन मलाई। अनि यो चाहिँ ठिकै छ अप्सन 399मा, यो वाला लिन्छु म। आइसक्रिम बनाउनेवाला पनि लिनुपर्छ, तर फ्रिजै छैन फुपू घर।
एउटा कुरा भनौँ, यो 99 होइन, अनि यो पनि 99 हो, तर यसमा कम्ती छ।
के यो वाला लिउँ न, ठुलोवाला।
ल।
आइसक्रिम बनाउँदा खानुपर्छ, एकपल्ट बनाएको थियौँ हामी त्यस्तो। ल এটা गरिदेन। सो हामीले हेरेको ल कस्तो हुन्छ भनेर, यस्तो हुन्छ भन्दैछ कि।
गन्ना होका चला दे तो रेडियो चला दे तो गन्ना भी नहीं देखा खोल के किसी
ठिकै छ, यतै ठिकै छ, प्याक गरिदेऊ।
सब दिखा दे रहा, टूटा रहेगा तो फिर एक ही बार दिखा देता है ना।
ओ हाँ, सही है सही है सही है सही है सही है। चारवटा न यता बाटी
हार्डबोर्ड।
ट्रली, यस्तो ट्रली थियो तर ट्रली चाहिँ नलिएको।
एकपल्टको बिलिङमा एउटा चिज मात्रै लिन सकिन्छ अरे कि, त्यही भएर मैले चाहिँ दुईपल्टमा चाहिँ म बिलिङ गराउँदैछु। त्यो दुईपल्ट बिलिङ गर्दा चाहिँ मैले ब्याग पनि पाएँ र त्यसको बादमा त्यो सेलोको डिनर सेट पनि पाएँ। सपिङ गर्दा गर्दा 4 बज्यो, भोक पनि लाग्दैछ, त्यही भएर चाहिँ पिज्जा बारमा आएर चाहिँ पिज्जा पनि लिने र बुढी मम्मीले पनि लिएर आउनु भन्नुभएको छ। त्यही भएर म चाहिँ यहाँ स्टाइल बजारको छेउमा भएको दोकानबाट चाहिँ पिज्जा बार भन्ने नाम हो, त्यहाँबाट चाहिँ म पिज्जा अर्डर गरेर लिएर जाँदैछु, प्याक गर्नु लगाउँदैछु। यो दोकानको डेकोरेसन मलाई साह्रै मन पर्यो।
सपिङ गर्नु आएको अरे कि, सपिङ त गऱ्यौँ हामीले होइन, तर सपिङ गर्दा गर्दा चस्मा जुन चाहिँ थियो नि त्यो नानीले खेलाइरहेको थियो। त्यसको बादमा सपिङ गर्दा गर्दा अब यताउति कता राखियो होला होइन, भयो मिसप्लेस भयो, हराइदियो, अब कता गयो गयो हो। नानीले भन्छ म तपाईँलाई दिएँ भन्छ, म के भिडियोमा हेर्दैछु, ब्लग बनाएको भिडियोमा हेर्दैछु, चेक गर्दैछु, लास्ट त मलाई नै दिएको छ, मेरो यसमा घाँटीमा अड्किरहेको छ। त्यसको बाद माथि जाँदाखेरि चाहिँ मैले नानीलाई एकछिन मतलब राख्नु दिएको थिएँ नि त, त्यो चाहिँ नानीलाई यादै छैन फेरि, मैले त लास्ट तपाईँलाई दिएको थिएँ भन्दैछ हो। हरायो गाइस। चस्मा पनि फेरि कम दामको थिएन, अनि राम्रै महँगै दामको लिएको थिएँ मैले। अनि अब यस्तो केही हरायो भने चाहिँ ग्रह दशा हरायो भन्छ प्रायः होइन, मलाई चाहिँ लाग्छ ग्रह दशा त होइन, मेरो अहिले चाहिँ कस्तो फिल हुँदैछ भन्दा मेरो चाहिँ सोलर सिस्टम नै हरायो जस्तो लाग्दैछ क्या त। ग्रह दशा गयो होइन, सोलर सिस्टम नै गयो जस्तो लाग्दैछ। अन्त अहिले पिज्जा बारमा बसेर चाहिँ अब पिज्जाको वेट गर्दैछु, अनि लिएर जाने अनि घरमा पिज्जा खाने। भोक लाग्दैछ मलाई, नानीले सायद खान्छ खाँदैन, नानीलाई चिसो खानु भनेको छ नि त, तातो त भनेको छैन। सो let's see के हुँदैछ। मुडै खराब भयो मेरो मुड। अब कस्तो सपिङ गर्ने हिसाबले पसेर सपिङ गरियो होइन, सबैको लागि लुगा किन्यो, तर मुडै खराब भयो क्या हराएर। तिमीले के भन्यो भन त फेरि? होइन होइन, के अरे स्कुटीको के अरे
तेल कति?
तेल? तेल मैले 2 रुपियाँको हालेँ, हुन्छ? 2 रुपियाँकोले? 2 रुपियाँकोले हुन्छ? हाँ प्रगति?
भन न।
हुँदैन? कतिको हाल्नु भन त? 100 होइन 10 अरे, कति हो? 10 भनेको चाहिँ कति हो? नयाँ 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 काउन्ट गर्यो त तिमीले। 10 भनेको चाहिँ कति हो? मोबाइलमै ध्यान छ म त नि। लु हाम्रो सपिङ गरेर हामी घर पुग्यौँ है। लु बुढी मम्मी यो दिएर न नानी।
यत्रो सपिङ भएको देखेर बुढी मम्मी तर्सिनु भयो गाइस।
पिज्जा त नानीले खाँदैन। यो चाहिँ मेरो एउटा, यो चाहिँ फेरफार यताउति जाँदा लगाउने लुगा हो। दसैँमा पनि यही भइहाल्छ मेरो त। यो चाहिँ घर बस्दा लगाउने हो। 1 2 3 अनि 4 होइन। यो चाहिँ नानीको हो, के हो कुर्ता नि नानी? अनि नानीको अझ हो यो चुन्नी हो वाइटवाला।
हजुर।
सेतो त ल्याइन्छ कुर्ता पनि
मम्मी चाहिँ बुझ्ने रोजेको। यो चाहिँ भान्जाको लागि हो, सर्ट र यो प्यान्ट, प्यान्ट
प्यान्ट।
सबै छोटो हुने हो कि।
अनि सर्ट हुन्छ हो।
ठिकै छ, ठिकै छ, ठिकै छ।
अनि यो चाहिँ भान्जीको लागि हो प्यान्ट, अनि यो भान्जीको लागि टी सर्ट। यो सबै मैले रोजेको हो। यो चाहिँ नानीको टी सर्ट, जबरजस्ती किनेको टी सर्ट हो यो चाहिँ। ए यो पनि दुईवटा टी सर्ट भान्जीको, ए नानीको, सरी नानीको टी सर्ट दुईवटा।
भान्जी।
अनि सक्सहरू पनि किनाएको छ भक्कु।
जाडो महिना आयो त अन्त।
ओके अब देखाउँछु म साडीहरू ल। यो साडी सासूलाई, यो साडी चाहिँ मैले रोजेको है। तर
कुन सासु भन्नु न अब।
मेरो अब एउटा सासु त छ के कतिवटा सासु हुन्छ।
ए ए ए ए ए अँ त नि, के भएको म पनि।
अनि यो चाहिँ काकीहरू, ठुलो मम्मीहरू, हाम्रो घरको यो
सदस्य।
तिनवटा भयो। यो काकी, ठुलो मम्मी, दुईवटा ठुलो मम्मी अनि काकीको लागि यो भयो। अब यो कुन चाहिँ कलरको हुन्छ त्यो उहाँहरूले चुज गर्नुहुन्छ आफै।
अँ।
अनि यो चाहिँ बुढी मम्मीको लागि,
मामुले रोज्नु भएको।
यो चाहिँ पहिला मैले रोजेको ल हजुर।
ए हो र हजुर।
अँ यो वाला हो, सानो पारीवाला। अन्त यो चाहिँ मेरो बुढीको लागि,
ए।
यो कलरको छैन भनेर।
मेरो मम्मी गोरी हुन्छ त्यही लागि।
अनि यो चाहिँ हो मेरो मम्मीको लागि।
कि।
यो चाहिँ प्रणिताले, मेरो वाइफले नै यो गरेको। अनि यत्रो सबै सपिङ गऱ्यौँ हामीले, 14,000 जस्तो भयो टोटल। त्यसको साथमा चाहिँ यो पनि हामीले पायौँ, सेलोको यो डिनर सेट। अनि यो ब्याग पनि पायौँ हामीले। पायौँ मिन्स अब यसमा 299मा चाहिँ यो पायौँ हामीले, 399मा चाहिँ यो पायौँ हामीले। यसो घरमा युज गर्दा हुन्छ यो बुढी मम्मीलाई।
ए।
यो ब्याग चाहिँ मलाई होइन नि,
बाबा प्लिज म लान्छु नि। तपाईँकोमा ब्राउन कलरको छ त ब्याग?
ब्राउन कलरको।
अँ, यी त्यस्तो खालको थियो नि ब्याग। म यो लान्छु भाइ।
यसो खोलेर त्यहाँ राखौँ कि, यसो खोलेर त्यहाँ राखौँ कि, यतिकै खोल्नु पऱ्यो।
हजुर अँ खोलेर
गाइस यहाँ नानीको तमासा हेर्नुहोस् न, ऐना हेरी हेरी डान्स गर्नु खोज्दैछ।
दिउँ क्या हौ, फोन पढ्नु पर्दैन के भएको
वाउ, म छैन भनेको त अन्त।
खालको केटी हो भनेर कि यो बोतल राख भनेर कतिपल्ट भने, त्यो पनि छैन। यो कहाँ राख्नुपर्ने हो?
मलाई के याद? कस्तो के भन्नुहुन्छ नि भन्नु।
म के भन्नु, म त दर्शक।
होइन, दर्शकलाई।
कस्तो हो न?
के कस्तो? बाबाले फोटो खिच्नु हुँदै थियो।
मम्मीले लाउनु भनेको, मैले कहाँ भने।
अहिले त मम्मीले लाउनु भनेको।
छोरी उस्तै के हो?
भान्जा र भान्जीको लुगा चाहिँ मैले बेलुका गएर दिदीलाई दिएँ अनि यसो लगाएर फोटोसोटो खिचेर पनि मेरो वाइफलाई पठाइदिएँ।
सो गाइज, अहिले भर्खरै मलाई स्टाइल बजारबाट फोन आएको थियो हो, र त्यहाँबाट मलाई भन्यो कि तपाईँको जुन चस्मा हराएको थियो त्यो हामीले भेट्यौँ, एक्चुअली त्यो चाहिँ टेबलमा छोडिएको थियो भनेर भनेको थियो। त्यो टेबलमा छोड्ने चाहिँ यही हो, यही छोड्ने चाहिँ।
म होइन।
अनि मलाई के भन्दैछ, मैले पो छोडेँ भनेर भन्छ हो, उसले नै छोडेको। Thank God भेट्यो, मेरो मुड एकदम राम्रो भयो अहिले।
उफ।